गगन थापालाई विशेष रूपमा देखाउँछु देखाउँछु भनेको के हो देखा, यो च्यालेन्ज छ, के छ देखा। खुद रासपाका पार्टीले के भन्छन् भने हाम्रो सभापतिको पनि छानबिन गर र तिमीहरूको सभापतिको पनि गर। नराम्रो कुरा त केही भनिया छैन, किन बोल्ने अधिकार छैन त्यहाँ? हिजो संसद भवनभित्र गगन थापाले जुन खालको प्रविधि देखायो, संसद भवनभित्र सम्माननीय संसद भवनभित्र नेपाली जनताको हितमा सभामुखको अगाडि कुर्सीबाट जुरुक्क उठेर सभामुखले भनेको म मान्दिनँ भनौँ भनेपछि संसद भवन कसले चलाएको रहेछ? गगन थापाभित्र त्यसो भन्छ भने त बाहिर त यसको फेरि एकै तालमा यति घुसाउने गरी हामी हानिदिन्छ नि फेरि। सुन गगन थापा, फेरि त्यो तेरो बाउको वीरता होइन, सुन काङ्ग्रेस, त्यो तेरो बाउको वीरता होइन, न रविको वीरता हो, न ओलीको वीरता हो, न तेरो वीरता हो गगन थापा। तँलाई सुन, ओली माथि थोरै तैँले ढब्बा मात्रै बोलिस् भने नि तेरो गर्दन चुडाल दिन्छौ। यो कुरा विचार गर। र रविलाई जुन तरिकाले काम गर्नको लागि ओलीजी र प्रचण्डजीले सपोर्ट गरेको छ नि, त्यसरी नै सपोर्ट गर्दै 84सम्म यही सरकार जान्छ र 3 करोड नेपाली जनतामा 2 करोड नेपाली जनता ओली र प्रचण्ड रविको खम्बा भएर उभिन्छ। भ्रष्टाचारी को रहेछन् त भनेर चाहिँ नेपाली जनतालाई सर्लक्क हामीले बुझाउन खोजेको हो नि त।
हजुर,
त नेपाली जनताले त यो टुवाटोबाट हेरेर बुझ्दैछन् नि त भ्रष्टाचार कहाँ रहेछ, देश कहाँबाट रितिएको रहेछ। कि हानाहान भएन, ए त्यहाँ टाउको फुट्नुपर्छ, तर ओली बाको होइन नि।
किन कसको टाउको फुट्नुपर्ने त संसदमा?
सुन्नु एकछिन सुन्नु, फुट्नुपर्ने सेरेको, सेरेकी बुढीको।
हजुर,
अब सेरेकी बुढीलाई र सेरेका छोरालाई मुद्दा लाग्दैछ।
अब हजुर
अनि यो गगन थापा रवि गृह मन्त्री भएका दिनदेखि देखाइदिन्छु देखाइदिन्छु भन्छ।
हजुर,
ए भिजिलान्ते देखा न के छ भनेर हामी सोध्छौँ, खालि देखाइदिन्छु भन्छ। साँझ परेपछि 10वटा बियर खाएर रविलाई फोन गरेर म तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छु, हाम्रा मान्छे धनबहादुर जस्ता नथुन्नुहोस्, सेरेकी बुढी नसुन्नुहोस्, सेरेलाई नथुन्नुहोस्, मलाई नचलाउनुहोस्, आउनुहोस् हामी तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ भनेर चाहिँ मायाम्पाका साँझ परेपछि भनिए।
ए भित्रभित्रै त्यसो भए
जति पनि फाइनेन्सका लुटेरा छन् सब काङ्ग्रेसका छन्, जति पनि देश लुट्ने छन् सब काङ्ग्रेसमा छन्, जति पनि स्कुल कलेज छन् सब काङ्ग्रेसका छन् भने तपाईँ एउटा कुरा बुझ्नु, ती चिजहरू काङ्ग्रेसका छन् भने जनताका चाहिँ के छन्? यो गगन थापालाई दशा लागेको, अब यसको योग छैन राजनीतिकमा। अब यो जुत्ताका माला लगाएर यसलाई यो टुडी खेलमा घुमाउने दिन आउँदैछन्।
कसले घुमाउँछ?
हामी अरूको अहिलेसम्म कसले घुमाएको छ? सुन्नु यता, प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो रवि क्लियर छन्, ओलीजीले पनि भनिसक्नुभयो रवि क्लियर छन्, राष्ट्रपतिले शपथ दिइसके भने सुन्नु सुन्नु,
प्रहरी महानिरीक्षक बसन्त कुँवरले पनि निर्दोष भनिसक्नुभयो।
रवि कानुनी एरियाबाट मुक्त छन्, तर रवि कहाँ मुक्त छैनन्? यही दुई चारजना काङ्ग्रेसका भैलुडे जनता र यसैका मिडियाबाट मुक्त छैनन्।
अबि गृह मन्त्रालयमा आउँदाखेरि किन तर्सेको त काङ्ग्रेस?
हो, अनि तर्सिँदैन। रविले के भनेका छन् टिभीभित्र बसेर बार बार, अपराधीको जालोलाई म फटारै छोड्छु, देशको नागरिकलाई सुशासन दिएरै छोड्छु, राष्ट्रिय र राष्ट्रियता मुलुकको लागि म ज्यान पनि दिन तयार छु भनेर राजनीति गर्दै आएका रवि लामिछाने आज यही गणतन्त्रले एउटा पत्रकार दाजुभाइलाई पनि देशको गृहमन्त्री बनायो।
के भनेको छ?
अहिलेको स्थितिमा ओली, प्रचण्डे र रविलाई कसैले हावा बोल्छ भने नि हामी छौँ क्या उनीहरूका लागि। र
कतिले त यो भनिरहेको छन् प्रचण्ड। हजुर,
ओली बालाई त अझै 20 वर्ष हामी केही हुन दिँदैनौँ। किन दिँदैनौँ भने नि ओली बाले हामीलाई चाबी दिनुपर्छ क्या, बुझ्नुभयो नि तपाईँले। त्यही भएर ओलीले के गोटी चाले भने
तपाईँले भन्नुहुन्छ 70 वर्षसम्म त्यही बुढाले खाए भन्नुहुन्छ, फेरि त्यही बुढालाई किन पाले नि?
सुन्नु, यो गलत कुरा गर्नुभयो।
तपाईँले भन्नु भएन अघिसम्म।
सुन्नु न यता, होइन म भन्दैछु तपाईँलाई, म यही त कुरा गलत छ त तपाईँको। मैले मात्रै पालिनँ नि त, संसारले पालेको छ नि त, सबैले पालेको छ।
नेपाली जनता सबैले
सुन्नु यता भने यिनलाई के जेल हाल्ने, यिनलाई मार्ने, यिनले पछाडि बसेर हामी युवालाई अगाडि राखेर फेरि देशलाई चाहिँ सही ट्र्याकमा ल्याउँछन् भने हामीले साथ पनि लिनुपर्छ र साथ पनि दिनुपर्छ। त्यसै पनि दोस्रो कुरा सुन्नु, ओलीलाई त टच मात्रै होइन फु पनि गर्न मिल्दैन, बुझ्नुभयो नि।
के भन्नुहुन्छ? हजुर, अन्तिममा छु रविजी।
उनले जुन एउटा राजनीतिक र कूटनीतिक गरेको छ नि, सुन्नु न, होइन सवाल जुन त्यो गुरुङ छ नि, खुद त्यो फाइनेन्स ठगीको हो।
हिजो सवाल जवाब त भयो नि, औँला ठड्या ठड्या त भयो नि, हेर्देख्नु भएन संसदमा।
हेर्नु त, काङ्ग्रेसका जति पनि नेताहरू उफ्रिँदैछन् नि ती सब फाइनेन्स ठगी छन्।
कसो
त्यहाँ मेडिसिन माफिया छन्, त्यहाँ भू माफिया छन्। गगने बाख्रा चोरले खोलो छोपिदिएको थियो, बुझ्नुहुन्न तपाईँले? जुन मान्छेको प्राइभेट बाटो छ, जग्गा छोडेर सरकारलाई दिएको, त्यो बाटोमा खोला कुदाएर खोलामा घर बनाएको थियो उसले।
यो कहाँको नीति हो? र संसद भवनभित्र कुर्सी हानाहान हुन्छ त यति हामीले लोकतन्त्र ल्याएको
संसदभित्र कुर्सी हानाहान हुन्छ त जनताको कुरा लिएर हुनु पर्यो नि।
यो
रविजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम हृदयबाट सम्पूर्ण मिडिया, विशेष गरी हाम्रो खोजनीति खबर बुलेटिन र हाम्रो रेडियो टिभी नेपाललाई thank you, धन्यवाद।
रविजी, पछिल्लो समय राजनीतिमा निकै उथलपुथल पनि भइरहेको छ। संसदमा चाहिँ निकै काङ्ग्रेसले चाहिँ अवरोध गरिराखेको छ। जुन सरकारी काण्डलाई विषयलाई लिएर चाहिँ रवि लामिछानेलाई संसदमा बोल्न नै दिएको छैन। हिजो चाहिँ झन्डै हात हालाल नै भयो। के भन्नुहुन्छ रविजी?
हैन, यस्तो सबैभन्दा ठुलो कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने चोर, अपराधी, भ्रष्टाचारी र देशका दलालीहरूको अन्त्य गर्नको लागि हामीले ल्याएको गणतन्त्र हो नि त। त गणतन्त्रमा लोकतन्त्र आयो, लोकतन्त्रमा पनि स्वतन्त्र आयो। त संसद भवनमा त यतिको त उथलपुथल त हामीले पार्नै पर्छ, किनभने नयाँ गृहमन्त्रीज्यू पठाएका छौँ, पुरानाले त त्यहाँ यस्ता कुरा निकाल्दैनथे।
हजुर
अनि युवा युवा भन्दै जाँदाखेरि ओलीबाले युवा पनि ल्याएर राखिदिए, रविलाई गृहमन्त्री बनाए, इलामबाट सुवाङलाई लिएर आए, रविका अरू पछाडि हिँड्ने तिनजनालाई पनि मन्त्री बनाइदिए, शिक्षा मन्त्री छन् अहिले, सबै युवाहरू आए।
हजुर
त उहाँ हामीले खोजिराखेको, हामी बार बार उफ्रिरहेको भ्रष्टाचारको अन्त्य गर। त भ्रष्टाचारी को रहेछन् त भनेर चाहिँ नेपाली जनतालाई सर्लक्क हामीले बुझाउन खोजेको हो नि त।
हजुर।
त नेपाली जनताले त यो टुवाटोबाट हेरेर बुझ्दैछन् नि त भ्रष्टाचार कहाँ रहेछ, देश कहाँबाट रितिएको रहेछ, देशलाई खाने अपराधी कहाँ बसेका रहेछन्, तपाईँको मानव तस्करका जाला कहाँ बसेका रहेछन्। त
यसको मतलब भ्रष्टाचारको चाहिँ मुख्य नायक चाहिँ के काङ्ग्रेसभित्रै छ नि त?
मैले तपाईँहरूलाई बार बार
के भन्नु खोज्नु भयो तपाईँले?
तपाईँहरूले मसँग प्रत्येकचोटि लिँदाखेरि के भनेको थिएँ भने हामीले गणतन्त्र किन लडेको थियो भने भ्रष्टाचारको उन्मुक्ति हुनलाई, सुन्नु यता, र देश सुरक्षित रहो भनेर परिवर्तनको लागि लडेको थियो।
हजुर हजुर हजुर
त परिवर्तनको लागि लड्दै गर्दा हामीले गणतन्त्र ल्याएर लोकतन्त्र पनि त आयो नि।
हजुर।
लोकतन्त्र भनेको जनता, सुन्नु, लोक भनेको जनता, तन्त्र भनेको शासक भने अब लोकले चाहिँ शासकबाट के खोज्यो भने सही शासन गर, हामी लडेको यो चिजको लागि हो भनेर मैले बारम्बार लोकतन्त्रको दुश्मन भनेको भ्रष्टाचार भन्दा मैले के भने, लोकतन्त्रमा भ्रष्टाचारी को हुन्छन्? नेता हुन्छन् ठुल्ठुला, मन्त्री हुन्छन् ठुल्ठुला, प्रधानमन्त्री हुन्छन्, राजा महाराजा, ऊ दुर्गे प्रसाई जस्ता बहुला, विनोद चौधरी जस्ता भिजिलान्ते, अरुण चौधरी जस्ता भिजिलान्ते, सुन्नु सुन्नु एक सेकेन्ड, भने यस्ता व्यक्तिहरू जब संसद भवनमा पालिएका छन् भने यतिको कुर्सी हानाहान भएन, त्यहाँ टाउको फुट्नुपर्छ, तर ओली भएको होइन नि।
रविजी, हजुर, किन कसको टाउको फुट्नुपर्ने त संसदमा?
सुन्नु एकछिन सुन्नु, फुट्नुपर्ने सेरेको, सेरेकी बुढीको।
हजुर,
अब सेरेकी बुढीलाई र सेरेका छोरालाई मुद्दा लाग्दैछ।
अब हजुर।
एकछिन मलाई बोल्न दिनु न। सुन्नु मिडिया दाजुभाइहरू, जुन अरू बेला तपाईँहरूले इन्टरभ्यू लिनुहुन्थ्यो त्यो उफ्रिने पाफ्रिने हुन्थ्यो, यो इन्टरभ्यू भनेको चाहिँ जनतालाई बुझाउने इन्टरभ्यू हो। सुन्नु यता, भने यो त एउटा राष्ट्रियको कुरा छ आज है, मजाक कुरा गर्नु हुँदैन। भने हामीले जुन सोचेका थियौँ त्यो त हामीलाई चाहियो। अब यिनले हामीलाई भोट माग्दाखेरि, हामीलाई लडाउँदाखेरि घाँस बाँस कपासको कुरा गरेका छन्, राष्ट्रियता नागरिक पहिचानको कुरा गरेका छन्, यिनले तपाईँको कृषि स्वास्थ्य शिक्षाको कुरा गरेका छन्। अब यो 70 वर्षदेखि यो देशलाई शासन गर्दै शासक गर्दै बीपीको फोटो माथि राखेर बीपीको सिद्धान्तलाई बेचेर खाने गगन थापा जस्ता, विशेश्वर हाम्रो विशेश्वर जस्तो, हाम्रो सेरे जस्तो होइन, यी यस्ता यस्ता सेरेकी बुढी, खाँड आँड यी सबै आए। त तपाईँको देश कसले कुज्याएको छ? सबैभन्दा ठुलो कलेज कसको? आर्जु देउबा राणाको। सबैभन्दा धनी नेताको आर्जु देउबा राणा। अब 5-5 चोटि, 6-6 चोटि, 7-7 चोटि चाहिँ प्रधानमन्त्री खाने योग छ कसैको, कसैको 10 चोटि खाने योग छ भने यसरी नै चल्दै आएको सिंहदरबार संसद भवनमा हामी सहित चितवनका 56,000 जनताले रविलाई पठाएका हुन् नि।
हजुर रविजी, जुन देशको जुन अर्थनीति र गरिब दुखी असहाय अशक्तका कुराहरू सुन्ने एउटा संसदमा जुन एउटा दिनदिनै रोइलो भइरहेछ।
त सुन्नु एकछिन एकछिन, त गगन थापा एकछिन एकछिन सुन्नु एकछिन, म सिधै हालेँ, म एकछिन एकछिन म म भन्छु। अनि यो गगन थापा रवि गृह मन्त्री भएका दिनदेखि देखाइदिन्छु देखाइदिन्छु भन्छ।
हजुर।
ए भिजिलान्ते देखा न के छ भनेर हामी सोध्छौँ, खालि देखाइदिन्छु भन्छ, दिनभरि देखाइदिन्छु भन्छ। साँझ परेपछि 10वटा बियर खाएर रविलाई फोन गरेर म तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छु, हाम्रा मान्छे धनबहादुर जस्ता नथुन्नुहोस्, सेरेकी बुढी नसुन्नुहोस्, सेरेलाई नथुन्नुहोस्, मलाई नचलाउनुहोस्, आउनुहोस्, हामी तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ भनेर चाहिँ माम्पाका साँझ परेपछि भन्ने।
ए भित्रभित्रै त्यसो भए रवि र गगनको चाहिँ सेटिङमा हो त यो संसदमा उफ्रिने के हो त?
सुन्नु न, सुन्नु सुन्नु,
दिनभरि चाहिँ उफ्रिने, साँझ चाहिँ फेरि वार्ता मिल्ने।
गगनले रविलाई त्यसरी फोन गर्छन् क्या साँझ परेपछि, दिउँसो देखाइदिउँ भन्छन्, साँझ परेपछि।
हजुर हजुर। अनि रविले चाहिँ किन एक्सन लिन नसक्नु भएको हो त?
सुन्नु न, किन सकेका छैनन्? हिजोको दिनमा, हिजो जुन काण्ड भएको थियो संसद भवनमा, एउटा बिचरा 12 वर्षदेखि राजनीति गरेर आएका हाम्रा पूर्वका ओली बा, पूर्व प्रधानमन्त्री तत्कालीन के हो एमालेका अध्यक्ष, उहाँले यो तरिकाले हुँदैन, यो सबै उहाँले त खुद भन्नुभयो त, ललिता काण्ड पनि निकाल्नुपर्छ, सुन काण्ड पनि निकाल्नुपर्छ, गिरिबन्धु स्टेट पनि निकाल्नुपर्छ भनेर जब युवालाई हो
हजुर भन्नुभयो। गिरिबन्धु टी स्टेटमा त अझ अगाडि मुख्य नायिका चाहिँ काङ्ग्रेस नै रहेछ भन्ने कुरा उहाँ केपीजीले नै भन्नुभएको छ।
जति पनि फाइनेन्सका लुटेरा छन् सब काङ्ग्रेसका छन्, जति पनि देश लुट्ने छन् सब काङ्ग्रेसमा छन्, जति पनि स्कुल कलेज छन् सब काङ्ग्रेसका छन् भने तपाईँ एउटा कुरा बुझ्नु, ती चिजहरू काङ्ग्रेसका छन् भने जनताका चाहिँ के छन्? एक सेकेन्ड कुरा सुन्नु। अब बार बार रवि लामिछानेलाई सहकारी ठगी भन्छ त राष्ट्रियपतिमा त यसैको बाउ छ त। पहिला यो सरकारमा
रविजी, गगन थापाले चाहिँ कहिले रूपन्देहीको जुन अपचलन गरेको देखाइदिउँ, कहिले केही देखाइदिउँ, उनले चाहिँ जुन दोषी करार गरिसकेका छन्, रवि लामिछाने सहकारी ठग हुन् भनिसकेका छन्, के तिनी न्यायाधीश नै हुन्?
सुन्नु न, यो बौला सुन्नु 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 सुन्नु, यो गगन थापालाई दशा लागेको, अब यसको योग छैन राजनीतिकमा, अब यो जुत्ताका माला लगाएर यसलाई यो टुडी खेलमा घुमाउने दिन आउँदैछन्।
त्यसरी नाम तोकेरै गर्न मिल्छ, त्यसरी भन्न मिल्छ? कसले घुमाउँछ?
हामी अरूको अहिलेसम्म कसले घुमाएको छ? सुन्नु यता, जनताभन्दा अगाडि कोही छैन है। फेरि यहाँ सुन्नु, म तपाईँलाई हिजो सुशासन हेर्नु, सन्दीप लामिछाने छुट्नुभयो, छुट्नुभयो कि भएन?
जनता जनार्दन छोड्नुभयो।
काठमाडौँमा राम्रो राम्रो सुशासन जनताले भोग्न पाउँदैछ, नाका नाकामा ऊ ब्राउन सुगर पक्डिनु हुँदैछ, हेर्नु एयरपोर्टमा कति पक्डिनु हुँदैछ, डिआइजी एआइजी एसएसपीहरू चेन फेन गर्नु हुँदैछ, कारबाही गर्नु हुँदैछ, गएको 2 दिन भएको छैन, फ्या फ्या गरेर हुँदैन नि त।
यो देशमा चाहिँ रवि लामिछाने गृह मन्त्रालयमा भइरहँदा देशमा लोकतन्त्र गणतन्त्र आयो, तपाईँ अघि आफैले भन्नुभयो। रवि लामिछाने जुन देशको एउटा उच्च पदमा रहनुभएका गृहमन्त्रीले चाहिँ बोल्ने एउटा त्यो ठाउँ छैन भने अब सर्वसाधारण कहाँ गएर बोल्छन्?
सुन्नु न, सुन्नु न यता, मैले बारम्बार भनेको यही हो, हामी धेरै जानुपर्छ त्यहाँ।
सर्वसाधारणको आवाज कहाँ गएर सुनिन्छ त? हजुर।
योभन्दा अगाडि यस्ता कुरा निक्लेका थिए, संसद भवनमा थिएनन् नि त, रवि गए अनि निक्लिए। किनभने ओली बाले र प्रचण्डले खेलेको जुन कूटनीतिक छ, यो कूटनीतिक एकदम सक्सेसफुल छ। किन छ भने यिनले युवालाई ल्याए। अब पहिलाका नेतालाई गृहमन्त्री बनायो भने चोर पक्रन सक्दैनन्, रविले त पकड्छन् नि त, रवि त शुद्ध आएका छन् भने गणतन्त्रले के दियो भने
खास रवि गृह मन्त्रालयमा आउँदाखेरि किन तर्सेको त काङ्ग्रेस?
हो, अनि तर्सिँदैन। रविले के भनेका छन् टिभीभित्र बसेर बार बार, अपराधीको जालोलाई म फटाएरै छोड्छु, देशको नागरिकलाई सुशासन दिएरै छोड्छु, राष्ट्रिय र राष्ट्रियता मुलुकको लागि म ज्यान पनि दिन तयार छु भनेर राजनीति गर्दै आएका रवि लामिछाने आज यही गणतन्त्रले एउटा पत्रकार दाजुभाइलाई पनि देशको गृहमन्त्री बनायो।
के भनेको छ?
यो पनि हाम्रो गणतन्त्रको खेल हो। सुन्नु यता, र म तपाईँलाई के भन्छु भने भोलि तपाईँ पनि गृहमन्त्री बन्न सक्छ, तपाईँ जस्तै पत्रकारबाट आएका होइन नि त रवि लामिछाने भने आवाज र सोच विचार राम्रो राख्नुपर्छ।
हो।
अब सुन्नु, म तपाईँलाई भन्छु, संसद भवनभित्र देश नागरिकको कुरा हुन्छ। पहिलो नम्बर कुरा सुन्नु, म तपाईँलाई हिजोदेखि अरे एक महिनादेखि 70 वर्षदेखि संसद कब्जा गरेर राखेको छ कालो काङ्ग्रेसले।
खै भएन त, हिजोदेखि हेर्नु भएको छैन र? करिब एक महिनादेखि हुन थाल्यो।
यहाँ चुप लागेर बस्नु, म चुप लागेर म भन्छु तपाईँको सुन्नु, देश र राष्ट्रियता नागरिकको कुरा हुन्छ।
70 वर्ष।
त रवि लामिछाने देशका गृहमन्त्री बनाए, संविधानमा भ्रष्टाचारीलाई गृहमन्त्री बनाउन कुनै पनि त्रुटि छैन। सुन्नु यता, भने रविजीले जुन फाइल बोकेर सिंहदरबार होस् या संसद भवन होस्, प्रत्येक ठाउँमा बोल्न खोज्दाखेरि जहाँ रविको कुर्सी छ त्यो कुर्सीबाट यति मात्रै खुट्टा उभाल्दा एक इन्च पनि हल्लिन नपाउनु भनेको कारण के हो? र यो जनताले बुझ्न जरुरी छ। एक इन्च खुट्टा उहाँले हल्लाउन पाउनुहुन्न भने यो खुट्टो नहल्लाउँदाखेरि अगाडि गगनका ग्रुप आउने, यो खुट्टो गराउँदाखेरि बुढाको ग्रुप आउने, अनि रविले यो खुट्टो पनि पछाडि गर्नुपर्ने, यो खुट्टो पनि पछाडि गर्नुपर्ने भने भेडा जनता चाहिँ के हेरेर बसेका छन्?
पाउनु।
अब तपाईँ भन्नु ल, जनता के बुझिरहेका छन्?
हिजो केपीजीलाई पनि धन्नै हात हाल्नु भएन नि।
जनताले के एकछिन आउँदैछ त्यो कुरा भने देश सिद्ध्याए, देश लुटे, एमाले सिद्ध्यायो, काङ्ग्रेसले सिद्ध्यायो, माओवादीले सिद्ध्यायो भनियो, बारका बार गाली गुलोज गर्दै यिनलाई ठिक पारियो। त यिनले लास्टमा युवा ल्याउनु पर्छ भन्दाखेरि युवा पनि ल्याइयो।
हजुर।
सुन्नु है, त यिनै व्यक्तिले ओली र प्रचण्डले मिलेर देशमा युवालाई चाहिँ अगाडि बढाएर देश हाँकौँ, जनता बौलाइसके, बजार सुकिसक्यो, देश खाली भइसक्यो भन्ने कुरा जब यिनीहरूले थाहा पाइसकेपछि, यिनको कन्दनी खुलिसकेपछि दुईटा बुढा चाहिँ युवालाई अगाडि राखेर चोर पक्ड्न दिने, कालो काङ्ग्रेसको सेरे चाहिँ किन पछाडि हट्ने
किन
भने अब हामीले जेल कसलाई हाल्नु पर्यो त? सेरेलाई। अब सेरेकी बुढी र सेरेका छोरालाई मुद्दा चल्छ, खानलाई मुद्दा चल्छ, कुरा उठ्न होइन, सुन्नु सुन्नु, सब विनोद
भन्न थालिसके, कुरा उठ्न थालिसक्यो। अब चाहिँ काङ्ग्रेसका सबै फाइल जुन खोल्ने कुरा आइसक्यो, गगनदेखि लिएर आर्जु भाउजूको जुन सब काण्ड खोल्ने बाहिर
सब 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 सुन्नु। अब यो काण्ड कसले खोल्छ? हिजो 72-73 वर्ष 60 वर्ष राजनीति गरेको केपी शर्मा ओलीमाथि संसद भवनमा हात उठाइदिन खोज्छन् भने हामी जनताले त यिनका गर्दन पनि निमाडिदिन्छौँ।
कसले खोल्छ, कसले खोल्छ यो काण्डहरू, कसले खोल्छ?
किनभने ओली भनेको एउटा कस्तो भने अहिले ऊ आएका दिनदेखि अहिलेसम्म उनले यो देशलाई अप्ठ्यारो पर्दाखेरि राम्रो कूटनीतिक र राजनीतिक गरेर अगाडि बढाएका छन्।
एउटा सांसद भएको नाताले सांसदले प्रयोग गर्नुपर्ने अधिकार समेत प्रयोग गर्न पाएनन्।
रविलाई बोल्न दिए? देशको गृहमन्त्रीले जनताको आवाज उठाउने ठाउँमा गएर जनताको आवाज बोल्न पाउँदैन भने संसद भवन हाम्रो हो।
अनि रवि लामिछाने किन ठुलो ठुलो हेरेर बसेको त? रवि लामिछानेलाई काम गर्न त कसैले रोकेको छैन नि।
सुन्नु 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 सुन्नु, त्यो गलत कुरा हो। त्यो अगाडि के गरेको त? बोल्न नदिएको के गरेको?
बोल्न नदिए पनि जुन
अनि बोल्न नदिएपछि कसरी पक्र्ने?
आर्जु भाउजूहरूका काण्डहरू त खोल्न त छ नि उहाँलाई।
एकछिन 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 एकछिन, यिनै काण्ड गरेर यिनलाई पक्ड्ने हुँदा त सुन्नु न सुन्नु न सुन्नु, बाख्रा चोर गगनेले जसरी बोकेर कुद्छ नि, अब पाएन नि त।
अनि गगनको बाख्रा चोरको काण्डै छ,
सुन्नु, बाख्रा चोर गगनेलाई थाहा छ जनताले मलाई गाली गर्दैछन्, मैले राष्ट्रिय घाती काम गर्दैछु, म गाली खाँदैछु, आलोचना खेप्दैछु भन्ने सबै कुरा म देश पनि बेच्दैछु भन्ने थाहा छ। तर उसले नमक खाएको छ।
कसको खाएको?
नमक कसको खाएको छ? सेरेको खाएको छ, सेरेकी बुढीको खाएको छ, आर्जुको छोराको खाएको छ, विनोद चौधरीको खाएको छ, अरुण चौधरीको खाएको छ भने क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे प्रसाईसम्मका घोटाला हेर्नको लागि त रवि एक्लैले हुँदैन होला नि त। यत्रो वर्ष राज गरेका ओलीलाई त हिजो घेरे भने रविलाई के गर्ला ल भन्नु भने कुनै छानबिन गठन हुँदैन आयोग। अब देश अगाडि बढ्छ। काङ्ग्रेस संसद भवनभित्र नहुँदा हामीलाई मतलब हुँदैन।
राजसभाले भनिसक्यो अब चाहिँ छानबिन समिति बनाउँदै बनाउँदैन।
सुन्नु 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 न सुन्नु सुन्नु रासप सुन्नु न सुन्नु रास सुन्नु न सुन्नु, होइन होइन होइन, यस्तो कुरामा रासपा होइन, देशका सम्पूर्ण नेपाली नागरिक उठेर नेपाली काङ्ग्रेसको चाहिँ जरै सिंहदरबारभित्र कुनै पनि सभासद र कुनै पनि मन्त्रीलाई पस्न नदिकन सरकार चलाएर देशलाई सुशासन दिने बेला आएको छ।
आखिर राजसभा त तयार भएको थियो नि समिति बनाउनमा त, तर जुन अवरोध गरेपछि अब चाहिँ
त्यो हिसाबले गर्दाखेरि यिनीहरू भनेका बौलाका छन्।
कतिले यो भन्न थालिसक्यो कि यदि काङ्ग्रेसका सांसदहरूलाई यदि चित्त बुझ्दैन, मन पर्दैन, चुप्प लागेर राजीनामा दिएर घर बस, होइन भने त्यहाँ चाहिँ रविलाई बोल्न देऊ भन्ने आवाजहरू उठ्न थालिसके जनमानसमा।
त्यस्तो त्यो मानिसले उठाएर हुँदैन, यिनलाई त्यत्तिकै घरमा राखेर हुन्छ।
के गर्नुपर्छ त्यो?
यिनलाई एक एक करोड मात्रै सम्पत्ति दिएर यिनका सम्पत्ति सब एकीकरण गर्नु छैन। आज देशको अर्थतन्त्र डमाडोल बनाउने हेर्नुभयो होला नि त, संसद भवनभित्र जनताले हेरे होला। यो पनि हामीले गराएको हो, यो हामीले गराएको हो संसद भवनभित्र।
हजुर
यो गराउनका लागि हामी लडेका छौँ, यो गराउनका लागि हाम्रा दाजुभाइ धेरै शहीद भएका छन्, यो लडाउनको लागि राजाको सत्ता च्युत भएको छ भने दुर्गे पर्सैको, गगनेको, सेरेको हो यहाँनिर।
हजुर हजुर
तपाईँले यो कुरा बुझ्न जरुरी छ फेरि। र दिनभरि देखाइदिन्छु, साँझ परेपछि मिलाइदिएन भन्ने चलन काङ्ग्रेसको सिद्धिएको छैन रविसँग।
हजुर
त्यही भएर बार बार गगनेले देखाइदिन्छु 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 भन्छ, त के देखाइदिन्छ तपाईँहरू त्यो चाहिँ सोध्नु न।
छैन अझै पनि।
अब प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो रवि क्लियर छन्, ओलीजीले पनि भनिसक्नुभयो रवि क्लियर छन्, राष्ट्रपतिले शपथ दिइसके भने सुन्नु सुन्नु,
प्रहरी महानिरीक्षक बसन्त कुर्ले पनि निर्दोष भनिसक्नुभयो।
रवि कानुनी एरियाबाट मुक्त छन्, तर रवि कहाँ मुक्त छैनन्? यही दुई चारजना काङ्ग्रेसका भैलुडे जनता र यसैका मिडियाबाट मुक्त छैनन्। बाँकी रविलाई कुनै केस छैन, केही छैन। 84सम्म यो देशको गृहमन्त्री रवि लामिछाने हुन् र यो देश चलाउने भनेको ओलीबाले हो। अब उनको हातमा आएको छ सत्ता र कूटनीतिक गरेर हुन्छ कि राजनीतिक गरेर हुन्छ कि चलाउने नि सत्ता अब हामीले हो। त्यो हिसाबले गर्दाखेरि ओलीबाले जुन कुरा बुझेर कूटनीतिक गरेको छ प्रचण्डलाई लिएर, योलाई सलोट गर्नुपर्छ। यो नभइदिएको भए सन्दीप लामिछानेलाई पनि त निकाल्न दिएका थिएनन् नि, निकालियो नि त।
थिएन।
यस्तै काममा रोकावट हाम्रो।
सन्दीप लामिछानेलाई त तपाईँको मामाले गएर निकाल्नु भयो भन्ने कुरा आएर थिए, सामाजिक सञ्जालमा त्यही हल्ला छ।
ए धेर नबोल साला, त्यो भतुवाको नाम नल्याऊ नि, फेरि त्यो भतुवाको नाम नल्याऊ। हिजो हाम्रो यो जुन रिमालको मिडिया छ, जुन हिजो इन्टरभ्यू दिएको थियो नि, उसले मलाई बोलाएर 2 महिना अगाडि मेरो मामाको अर्को मामालाई बोलाएर मलाई बोलाएर के के चाहिन्छ भन भान्जा, मामासँग मिल भनेर त्यहीँ मसँग डिल गराएका थिए। त्यहीँ गएर दुर्गे प्रश्न इन्टरभ्यू दिँदै थियो, तपाईँको भान्जो भन्दा आफै कुरा निकाल्दै थियो मेरो भान्जो गाली गर्छ भनेर। त हामीले ल्याएको व्यवस्थामाथि र हामीले ल्याएको यो गणतन्त्रमाथि उसले ढावा बोल्छ भने नि यसका खुट्टा पिडिक पिडिक भाँचिदिन्छौँ हामी। र जुन पूर्व डिएसपीलाई यसले जुत्ताको माला लगाएको छ नि, यो भोलि पनि प्रेस मिट छ स्टारमा, बुझ्नुभयो नि? यो मजाक होइन। जुन डिएसपीलाई कालो मोसो दलिएको छ नि, त्यो राष्ट्रियमाथि सुन्नु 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 सुन, चुप लागेको छैन तपाईँ।
यस्ता यस्ता अराजक व्यक्तिहरू भइरहँदाखेरि सरकार किन चुप लागेर बसेको त? अनि गृह मन्त्रालय किन चुप्प, प्रचण्ड किन चुप्प?
सुन्नु सुन्नु, गृह मन्त्रालय रवि आएका दिनदेखि काम ननस्टप हुँदैछन्, रोक्नका बावजुद पनि सबै भएको छ।
खै के काम भएको छ त?
देख्नुहुन्न आँखाका टोड्का च्यातेर कति मान्छे पक्डिसके, सन्दीप छुटिसके, तपाईँको दुईटा डिआइजीलाई कारबाही, एसएसपीलाई कारबाही, तपाईँको लागु औषध त्यति नै बरामद हुँदैछ। तपाईँ बुझ्नुहुन्न, दिमाग छैन। संसद भवनभित्र बोल्न दिएका छैनन्। चोरहरू त्यही गगनेलाई पक्र्नु छ, उसको सेरेलाई पक्र्नु छ, सेरेकी बुढी र सेरेका छोरालाई मुद्दा चल्ने भइसकिरहेछ। कुरा अगाडि त एकैचोटि त हुँदैन नि त। देशका अपराधीलाई पक्र्नको लागि प्रक्रिया अगाडि बढ्नुपर्छ। प्रक्रिया नबढाउनलाई संसद भवन चल्न दिएका छैनन्। संसद भवन चलेन भने क्याबिनेट हुँदैन, क्याबिनेट भएन भने अपराधीलाई पक्र्न सकिँदैन। तपाईँ हामी जस्तो साना मान्छे हुन्थे, देशलाई कब्जा गरेर देशलाई बेचेर खाने अपराधी हुन्।
काङ्ग्रेसले त संसद आफ्नै घर जस्तो बनाइसक्यो, जतिखेर पनि ऊ आफ्नै उफ्रिरहेको छ, कसैलाई बोल्न दिने, आफूले बोलेपछि भयो।
यस्ता घर के मैले त्यही भएर रविलाई गाली नगर्नु, बालेनलाई गाली नगर्नु, हर्कलाई नगर्नु। सुन्नु, हामी जन्मिनुभन्दा अगाडि सिंहदरबार काङ्ग्रेसले बेचेको थियो, बुझ्नुभयो नि? यो देशको सुरक्षा नीति, यो देशको अर्थनीति र यो देशको परराष्ट्रिय नीति जबसम्म हामीसँग हुँदैन तबसम्म यो देश कसरी लोकतन्त्र बन्छ? बन्दैन नि त। त लोकतन्त्र नदिनको लागि सिंहदरबारमा, संसद भवनमा ती चाउरी परेका 90 जना उफ्रिँदैछन्। हिजो ओलीलाई एकैछिनमा घेरे।
के अरे
सुन्नु, ओलीको ज्यानमाथि र ओलीलाई अलिकति टच मात्रै भयो भने नि नेपाली काङ्ग्रेसका नेतालाई त जिउँदै गाडीभित्र हामी आगो लगाइदिन्छौँ। फेरि यो पनि बुझ्नु होला तपाईँ, जिउँदै आगो लगाइदिन्छौँ।
जिउँदै आगो लाउनुहुन्छ? अलिक धेरै अराजक भयो कि?
चुपाला अराजक, हिजो के देख्यौ तिमीहरूले अराजक? धेर नबोल, धेर न, जिउँदै हिजो जिउँदै लागेका थिएनन्।
अनि जिउँदै आगो लाउन मिल्छ त नि?
हामीले लाउन मिल्छ, संसद भवनबाट सिकाइएको छ हामीलाई, बुझ्नुभयो नि? मैले यति भने नि त तपाईँलाई, ओलीलाई छोका मात्रै भएको भए जिउँदै गाडीभित्र राखेर आगो लगाइदिन्थ्यौँ हामी।
तपाईँ पनि जानुहुन्थ्यो?
यो कुरा विचार मै चाहिँ लगाइदिन्थेँ। के कुरा गर्नुहुन्छ तपाईँ? बल्ल बल्ल मिलाएर देशलाई अगाडि बढाउन खोज्दा काङ्ग्रेसले बिथोल्ने? अहिले आएर ओलीले त जे होस् न जनताको लागि त म केही गर्छु भन्दैछन् नि त, प्रचण्डले पनि भन्दैछन्, ए रवि चोर पकड भन्दैछन्, अपराधी पकड भन्दै ओलीले खुद भनेका छैनन्। क्यान्टोनमेन्ट घोटाला पनि खोल्नु पर्यो भन्दैछन् त, हिजो भनेर ललिता काण्ड पनि खोतल्नु पर्यो, गिरिबन्धु स्टेटमा ओलीको नाम आउँथ्यो त। ओलीले खुद अहिले आफै सरकारमा हुँदाहुँदै पनि फाइल खोल भनेर रविलाई भनिसके त। त काङ्ग्रेस किन डराउँछ? मानव तस्कर भुटानी केसमा काङ्ग्रेस किन डराउँछ? अनि हिजोसम्म काङ्ग्रेसकै सरकार थियो, ओलीबाला पक्रेर किन नहालेका त?
किन नहाले? हिजोको दिनमा त रवि लामिछाने पनि बाहिर हुनुहुन्थ्यो र।
हो ओली, किनभने ओली ठिक छन् त्यही भएर नहालेको। र ओलीलाई दुई चारजना नेता उनका पछाडि जो थिए अपराधी नेता तिनलाई त ओलीले कहाँ पुर्याइदिए, झन्डुबाम बनाइदिए। सुन्नु यता फेरि दोस्रो कुरा यो पनि बुझ्नु फेरि, यिनका अगाडि हामी छौँ पनि बुझ्नु फेरि तपाईँले बुझ्नु नि फेरि, यो पनि मिडिया दाजुभाइले बुझ्नु नि फेरि, यिनका अगाडि हामी छौँ, बुझ्नुभयो नि। अहिलेको स्थितिमा ओली, प्रचण्डे र रविलाई कसैले हावा बोल्छ भने नि हामी छौँ क्या उनीहरूका लागि। र
कतिले त यो भनिरहेछन् प्रचण्ड। हजुर,
ओली बालाई त अझै 20 वर्ष हामी केही हुन दिँदैनौँ। किन दिँदैनौँ भने नि ओली बाले हामीलाई चाबी दिनुपर्छ क्या, बुझ्नुभयो नि तपाईँले। त्यही भएर ओलीले के गोटी चाले भने,
तपाईँले भन्नुहुन्छ 70 वर्षसम्म त्यही बुढाले खाए भन्नुहुन्छ, फेरि त्यही बुढालाई किन पाले नि?
सुन्नु न, यो गलत कुरा गर्नुभयो, सुन्नु न यता, होइन म भन्दैछु तपाईँलाई, म यही त कुरा गलत छ त तपाईँको।
तपाईँले भन्नु भएन अघिसम्म।
मैले मात्रै पालिनँ नि त, संसारले पालेको छ नि त, सबैले पालेको छ।
नेपाली जनता सबैले।
सुन्नु यता भने यिनलाई के जेल हाल्ने, यिनलाई मार्ने, यिनले पछाडि बसेर हामी युवालाई अगाडि राखेर फेरि देशलाई चाहिँ सही ट्र्याकमा ल्याउँछन् भने हामीले साथ पनि लिनुपर्छ र साथ पनि दिनुपर्छ। काम गर्छु भन्नेलाई कहिले पनि हामीले गाली गर्नु हुँदैन, चाहे त्यो माओवादी पार्टीको व्यक्ति होस्, चाहे त्यो एमालेको होस्, चाहे त्यो काङ्ग्रेसको होस्, हामीले त्यसरी बुझ्न जरुरी छ। किनभने यिनीहरूले अहिले पछिल्लो समयमा जुन एउटा राजनीतिक भयो, यो त हामीले मान्नुपर्ने राजनीतिक हो नि त। यस्तो हुँदाहुँदै पनि इलामबाट चुनाव जिते, बझाङबाट जिते, अझै पनि जनताले त ओलीलाई नै चाहेका रहेछन् नि त, हामीले त दिएको होइन भने जनताले चुनेर ल्याएको प्रतिनिधिले काम गर्छु भन्दाखेरि काम गर्न दिँदैनन् भने नि यिनका अगाडि फेरि हामी छौँ भन्न खोजेको मैले तपाईँलाई।
ठिक छ रविजी, उसो त हामी अन्तिममा छौँ, हेरिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
र त्यसै पनि दोस्रो कुरा सुन्नु, ओलीलाई त टच मात्रै होइन फु पनि गर्न मिल्दैन, बुझ्नुभयो नि।
हजुर, अन्तिममा छौँ रविजी।
उनले जुन एउटा राजनीतिक र कूटनीतिक गरेको छ नि, सुन्नु न, होइन सवाल जुन त्यो गुरुङ छ नि, खुद त्यो फाइनेन्स ठगीको हो।
हिजो सवाल जवाब त भयो नि, औँला ठड्या ठड्या त भयो नि, हेर्देख्नु भएन संसदमा?
हेर्नु त, काङ्ग्रेसका जति पनि नेताहरू उफ्रिँदैछन् नि ती सब फाइनेन्स ठगी छन्।
कसो
त्यहाँ मेडिसिन माफिया छन्, त्यहाँ भू माफिया छन्। गगने बाख्रा चोरले खोलो छोपिदिएको थियो, बुझ्नुहुन्न तपाईँले? जुन मान्छेको प्राइभेट बाटो छ, जग्गा छोडेर सरकारलाई दिएको, त्यो बाटोमा खोला कुदाएर खोलामा घर बनाएको थियो उसले। यो कहाँको नीति हो? र संसद भवनभित्र कुर्सी हानाहान हुन्छ त यति हामीले लोकतन्त्र ल्या,
संसदभित्र कुर्सी हानाहान हुन्छ त जनताको कुरा लिएर हुनु पर्यो नि।
यो मिडियाहरू मेरो कुरै त्यही त म भन्दैछु त, लोकतन्त्र किन ल्याएका त? उथल पुथल त गराउनु छ हामीले, उथल पुथल गराउनु छ कि छैन? यहाँ उथल पुथल भएन भने यस्तो कसरी हुन्छ? यो त नर्मल हो। त्यहाँ त एक आपसमा टाउका फुटाफुट हुनुपर्छ, बुझ्नुभयो नि? तर म अझै पनि भन्दैछु,
प्रचण्डले केही दिन अगाडि सङ्केत गरेको यही संसद दिनदिनै अवरोध हुनको लागि सङ्केत हो त, अब उथल पुथल हुन्छ भन्नुभएको यही सङ्केत हो?
अनि यो काम होइन यो काम होइन, यो काम प्रचण्डले गरेनन् भने त छ नि फेरि लोकतन्त्रमा खतरा स्थिति पनि त आउँथ्यो नि। यो कुरा तपाईँले बुझ्नुभएको थियो? हामी त राजनीति होइन, राष्ट्रिय नीति र माओको सिद्धान्त बोकेको राष्ट्रियवादी कम्युनिस्टको धारमा उभिएको रविरत्न चुडाल हो, बुझ्नुभयो नि? त्यो म के भन्न चाहन्छु भने गगन थापालाई विशेष रूपमा देखाउँछु देखाउँछु भनेको के हो देखा, यो च्यालेन्ज छ, के छ देखा। खुद रासपाका पार्टीले के भन्छन् भने हाम्रो सभापतिको पनि छानबिन गर र तिमीहरूको सभापतिको पनि गर। नराम्रो कुरा त केही भनिया छैन, किन बोल्ने अधिकार छैन त्यहाँ? हिजो संसद भवनभित्र गगन थापाले जुन खालको प्रविधि देखायो, संसद भवनभित्र सम्माननीय संसद भवनभित्र नेपाली जनताको हितमा सभामुखको अगाडि कुर्सीबाट जुरुक्क उठेर सभामुखले भनेको म मान्दिनँ भनौँ भनेपछि संसद भवन कसले चलाएको रहेछ? एकतिरबाट इन्डियाले, एकतिरबाट अमेरिकाले, अर्कोतिरबाट युरोपले, अर्कोतिरबाट चाइनाले। त्यो कुरा बुझियो। भनेपछि गगन थापाभित्र त्यसो भन्छ भने त बाहिर त यसको फेरि एकै तालमा यति घुसाउने गरी हामी हानिदिन्छ नि फेरि। सुन गगन थापा, फेरि त्यो तेरो बाउको वीरता होइन, सुन काङ्ग्रेस, त्यो तेरो बाउको वीरता होइन, न रविको वीरता हो, न ओलीको वीरता हो, न तेरो वीरता हो गगन थापा। तँलाई सुन, ओली माथि थोरै तैँले ढब्बा मात्रै बोलिस् भने नि तेरो गर्दन चुडाल दिन्छौ। यो कुरा विचार गर। र रविलाई जुन तरिकाले काम गर्नको लागि ओलीजी र प्रचण्डजीले सपोर्ट गरेको छ नि, त्यसरी नै सपोर्ट गर्दै 84सम्म यही सरकार जान्छ र 3 करोड नेपाली जनतामा 2 करोड नेपाली जनता ओली र प्रचण्ड रविको खम्बा भएर उभिन्छ। बुझ्नुभयो नि तपाईँले? त्यो हिसाबले गर्दाखेरि 84मा चुनाव हुन्छ।
यिनीहरूकै निर्णयमा हुन्छ, यिनीहरूले युवालाई उठाउँछन् र देश अगाडि बढाउनुपर्छ। हस्, जय नेपाल।
हवस्, धन्यवाद।
हस्।